चाहिँ हेरासमेन्ट नहोस्
करदाता शिक्षा कार्यक्रमको सिलसिलामा आजदेखिबाट सुरु गरेको कार्यक्रममा करदाताहरूका जिज्ञासाहरूको समाधान गर्नुहुँदै कर कार्यालयका प्रमुखज्यू,
भनेर यो कार्यक्रम हामीले सोच गरेको। यहाँ सबै व्यवसायी हुनुहुन्छ, सबै व्यवसायी। अब यो कार्यक्रमको खास उद्देश्य के हो भनेपछि आन्तरिक राजस्व कार्यालयको के हो परिचय, के गर्छ यसले भन्ने कुरा सरहरूले बताइसक्नुभयो। यसको क्षेत्राधिकार के हो, के के कुन कुन करहरू चाहिँ यसले मोनिटरिङ गर्छ, त्यो विषयमा यहाँहरूलाई जानकारी दिने। कमसेकम तपाईँले कर तिर्नुहुन्छ, करको बारेमा, कर कार्यालयको बारेमा तपाईँलाई जानकारी भएर पनि त्यो कर तिरेको के अर्थ, कमसेकम त्यो त जानकारी होस् न भनेर एउटा त्यो कार्य त्यो राखेको। त्यस्तै करको विषयमा सामान्य जानकारी, तपाईँले अघि सरले भन्नुभयो प्रत्यक्ष कर, अप्रत्यक्ष कर, कस्ता कस्ता करमा कर मतलब डाइरेक्ट मतलब प्रत्यक्ष कर कसरी तिरिन्छ, अप्रत्यक्ष कर कसरी तिरिन्छ, गैर कर के हो भन्ने कुराहरू सरले बताइसक्नु भएको छ।
आन्तरिक राजस्व कार्यालयका प्रमुखज्यू
यहाँलाई धेरै कुराहरू तपाईँहरूले जानकारी प्राप्त गरिसक्नु भएको छ।
पोखरामा करदाताहरूलाई
मैले धेरै कुराहरू यो बारेमा बताउँदिनँ पनि अहिले।
उहाँहरूका जिज्ञासाहरू समाधान गर्नुहुँदै
अब त्यसै गरी अब प्यान र भ्याटको बारेमा जानकारी, सबै प्यान भ्याट होइन, सबै भ्याट प्यान हो।
अहिले
तपाईँ जति प्यानमा दर्ता गर्नुभएको छ तपाईँहरूको सबै भेटी होइन, मूल्यवृद्धि कर होइन त्यो, तर सबै भ्याट जति तपाईँले दर्ता गर्नुभएको छ त्यो प्यान हो।
बज्न 8 नै लागिरहेको अवस्था छ।
त्यो चाहिँ प्यान नम्बर प्यान एउटै हुन्छ, तर भेटी लेखिएको छ भने त्यो चाहिँ सबै भ्याट हुन्छ, तर भ्याट नलेखेपछि प्याट नम्बर प्यान मात्रै हुन्छ। अनि त्यस्तै कर कार्यालय र करदाता बिचको सम्बन्धलाई चाहिँ सुमधुर बनाउने हाम्रो उद्देश्य हो। विगतमा तपाईँहरू पनि कर कार्यालय वास्तवमा कर व्यवसाय आउन चाहँदैन थिए, अहिले बिस्तारै बिस्तारै कर कार्यालय मान्छे छिर्छन्, किनभने हामी पनि फ्रेन्डली छौँ। कर भनेको कर तपाईँले तिरेकै कर, तपाईँ हामीले तिरेकै कर, तपाईँहरू मात्रै होइन है कर तिर्ने, फेरि म पनि हो नि। फेरि तपाईँमा त विशिष्ट अधिकार, अब एउटा अधिकार तपाईँले प्राप्त गर्नुभएको छ। म कर तिर्छु कर्मचारी भएँ, तपाईँले कर तिर्नुहुन्छ तर व्यवसाय तपाईँको भूमिका अलग छ।
हामी पुनः सुरु गर्छौँ।
मैले करदाता भनेर तपाईँहरूलाई भन्दिनँ म, करदाता तपाईँले जहाँबाट तपाईँ सामान बिक्री गरेर तपाईँ जोबाट कर कलेक्सन।